मेरो नाम चाहिँ अत्तम बहादुर न्यासु, बागमती गाउँपालिका, ललितपुर जिल्ला अन्तर्गत पर्ने बागमती गाउँपालिका अध्यक्ष र मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा ललितपुरको सदस्य म पनि छु, होइन। यसै गरी आजका यो 30औं विश्व मूलबासी दिवसको क्रममा तपाईँ हामी सबैजना आज भेला भएका छौँ। यो अरूले चाहिँ अब तपाईँहरूलाई म एउटा कुरा प्रश्न चाहन्छु कि अब योभन्दा अगाडि चाहिँ सुन्दै आउनु भएको कुराहरू हो, जनजाति होइन, आदिवासी दिवस मनाउँथ्यो, आदिवासी दिवस मनाउँथ्यो, तर हामीले चाहिँ मूलबासी दिवस मनाउनुपर्छ, होइन। आज 30औं वर्ष भइसक्यो हामीले पनि मूलबासी दिवस मनाएको, तर आजको दिनमा मात्रै 30औं वर्षपछि मात्रै हाम्रो यति व्यक्तित्वहरूले आज हामी मूलबासी दिवस मनाउनु पर्ने रहेछ भन्ने कुरा बुझेर यहाँसम्म आइदिनु भयो। यहाँहरूलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद। आजको दिनमा तपाईँ हामीले अब हिजोदेखि बुझ्दै आएको कुराहरू त मैले प्रस्ट्याइहालेँ। अबको दिन भनेको तपाईँ हामी हिजोको बाउबाजेले समाएको झन्डा समातेर, हिजो बाउबाजेले बोकेको कुराहरू बोकेर हिँड्ने बेला होइन। तपाईँ हामीले पनि केही पढेको छ, केही बुझेको छ। अब बुझिसकेपछि हामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि हिजोको हाम्रो बाउबाजेले बोकेका झन्डा बोक्दै हिँड्दा बाजे जानुभयो, बुवा जानुभयो, आज हामीहरूले पनि बोक्दैछौँ। तर हिजो बाउबाजेले चाहिँ काटेर गाडेर राखेका, थाममा राखेका, निदालमा राखेका दलिन नै हामीले अहिलेसम्म हेर्नु परेको छ। हेर्नुहोस्, त्यसको कारण भनेको के हो भन्दाखेरि तपाईँ हामीले मान्छे भएर बुझ्नु जानेन। हिजो जसले हामीलाई लोभ लालच देखाएर ए हाम्रो पार्टीमा आयो भने यस्तो हुन्छ उस्तो हुन्छ, एक दिन भए पनि भोज खानु पाइन्छ भन्ने कुरा त अघि पहिला बोल्ने साथीहरूले पनि बोलेर जानु भइसक्नु हो। मैले पनि हिजो खाएको थिएँ होला, होइन, मैले पनि खाँदै उहाँहरूको पछि पछि हिँडेको थिएँ होला, सकिया ठाउँमा बल प्रयोग पनि गरेँ होला, मैले पनि नसकिया ठाउँमा भागेर पनि हिँडेँ होला। तर कसको लागि हिँड्दो रहेछ भन्ने कुरा आज मैले महसुस गरिरहेको छु। हिजो त्यति बेला उहाँहरूको सङ्गठनमा म लाग्दै, उहाँहरूको चाहिँ पार्टीमा लाग्दै हिँड्दा हिजो गोली पनि खानु खोज्यो होला मैले, कयौँ लाठी मुङ्ग्रो पनि मैले खाएँ होला।
हेलो।
तर मलाई लाग्थ्यो यो झन्डाको पछि हिँडेपछि म सुरक्षित हुन्छु भन्ने सोचमा म जहिले पनि लागिरहन्थेँ। तर आजको दिनमा आएर मलाई यति आत्मग्लानी भएको छ कि आफ्नो बाउबाजे आफ्नो सन्तानलाई खाल्टोमा हाल्ने, खाल्टो खन्ने एउटा व्यक्तिको चाहिँ पछि लागेर उसले खाल्टो खनेर चाहिँ थुपारेको माटो फ्याल्दै त्यो खाल्टोलाई अझ गहिरो बनाएर आफ्नो सन्तान र सन्ततिलाई चाहिँ त्यो पुर्ने खाल्टोमा म लागिरहेको छु भन्ने कुरा मलाई महसुस भएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई जस्तै फाउन्डर प्रेसिडेन्ट हाम्रो महामानव डाक्टर गुरुङज्यूले यति तपाईँ हामीलाई चाहिँ मूलवासी हो भन्ने कुरा चाहिँ नसिकाइदिनु भएको, या उहाँले चाहिँ यो दर्शनहरू चाहिँ हामीसँग नपुर्याइदिनु भएको, उहाँले जिन्दगीभर तपाईँ हाम्रो लागि त्याग अवश्य चाहिँ नगरेर उहाँ लोभ लालचमा लाग्नु भएको भए तपाईँ हामी आज यो देशमा किरा फटेङ्ग्राको चाहिँ सुरक्षा हुन्थ्यो। अघि उहाँले हाम्रो जनक सरले भन्नुभयो आज बाँदरको संरक्षण हुन्छ, आज बाघको संरक्षण हुन्छ, भालुको संरक्षण हुन्छ, यो देशमा मानवको संरक्षण हुन सकेन। सुन्नुहोस्, किन सकेन भन्दाखेरि तपाईँ हामीले आजसम्म उहाँहरूले जे जे भन्नुभयो त्यही कुरा मान्दै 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 यहाँसम्म आइपुग्यो। त्यस कारणले तपाईँ हामीले किन चाहिँ हामीले त्यो कुरा बुझ्नु सकेन भन्दा उहाँहरूको पार्टीमा हामीलाई यस्तो कुराहरू जीवनमा सिकाएन, जहिले पनि हामीलाई पछाडि पार्ने कुरा मात्रै सिकाउँदो रहेछ र हाम्रो मान्छेले जहिले पनि त्यही कुरोलाई फलो गर्दै अगाडि बढ्दो रहेछ। त्यसकारण तपाईँ हाम्रो यो देशमा कहिले पनि देशले पनि उन्नति गरेन र तपाईँ हाम्रो उन्नति पनि भएन। देशको उन्नति भए पो हाम्रो उन्नति हुन्छ, होइन?
देशै नाङ्गो झार छ भने तपाईँ हामी सुकिलो मुकिलो भएर हिँड्नु सकिन्छ? सकिँदैन। त्यस कारणले अबको दिनमा भनेको देश सँगसँगै हामी पनि सुकिलो मुकिलो हुने दिन आएको छ साथी हो। त्यसकारण तपाईँ हामीले यति बुझ्नु पर्यो, हिजोको दिनमा हाम्रो सङ्गठन नहुँदाखेरि कहाँ गइयो, के गरियो, कहाँ खाइयो भन्ने कुरालाई बिर्सिदिउँ। अबको दिनमा भनेको मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने पार्टी हामीसँग, सङ्गठन भन्ने कुरा हामीसँग छ। अब तपाईँ हामी एकजुट भएर लाग्यौँ भने मात्रै तपाईँ हामी सुकिलो मुकिलो र यो देशको विकास हुनसक्छ। त्यस कारणले साथी हो, म धेरै कुरा गर्न चाहन्न। अब धेरै कुरा गर्ने बेला चाहिँ मान्छेलाई अब होइन भुलचुक अरू कुरा पनि गर्न सकिन्छ, यसमा चाहिँ माफ हौँ। के चाहिँ हो भन्दाखेरि तपाईँ हामीले अबको दिनमा जुनसुकै पार्टी घर आएर माग्ने त आइ नै हाल्छ हजुर, घर भएपछि माग्ने आउँछ। सुन्नुहोस्, एउटा तपाईँले ठुलो महल बनाएर राख्नु, त्यहाँनिर गेटमा माग्ने धेरै आउँछ, तर त्यो माग्नेले तपाईँहरूलाई सुरक्षा गर्नुलाई माग्न आएको रहेछ कि तपाईँहरूलाई त्यो ठुलो महलबाट तल ल्याएर गेटबाट बाहिर ल्याउने हिसाबमा चाहिँ माग्न आएको हो भन्ने कुरा चाहिँ अब यो मङ्गोलले बुझ्नुपर्छ। मङ्गोलको जसले रगत बोकेको छ उहाँले बुझ्नुपर्छ यो कुराहरू।
खुट्टाले यस्तो गरेर रहेछ।
हेर्नुहोस्, आजसम्म उहाँहरूले बनाएको कुराहरू अघि सरहरूले नै भन्नुभयो, आदिवासी जनजाति इत्यादि कुरामा तपाईँ हामी लाग्यौँ भने आज चाहिँ जनजाति दिवस मान्दै हिँडेको भए तर यी कुराहरू पाउँदैन थियो।
खुट्टाले यता पठाइदिएको मैले।
अहिले टुँडिखेलमा छ, नाचिरहेछ होइन, उहाँ डम्फु बजाइरहेछ, कोहीले कोहीले बाजा बजाएर, कोहीले दमा ठोकिरहेछ। के गर्ने, ठोकेर के गर्ने? चेतना छैन। चेतना नभएपछि जता चाहिँ म्युजिक बजायो त्यतै नाच्ने जस्तो। अब एउटा कुरो कस्तो भने एउटा व्यक्तिले चाहिँ इङ्ग्लिस नबुझ्ने रहेछ अरे, हेर्नुहोस् होइन, इङ्ग्लिस नबुझ्ने रहेछ अरे। अनि इङ्ग्लिस नबुझेपछि चाहिँ नि अनि बिचरा चाहिँ नि एउटा अमेरिकन चाहिँ उसको बाउ मरेर त्यो शोक मनाउने म्युजिक हुन्छ नि सर, हो शोक मनाउने म्युजिक बजाएर उनीहरू त अब हाम्रो जस्तो घिन्ताङ मादल त हुँदैन, डाङ डाङ डुङ डुङ त हुन्छ अलिअलि म्युजिक। अनि ऊ चाहिँ बाउ मरेर शोक मनाएर यसो त्यो सुनेर बसेर छ अरे। अब नबुझेपछि के गर्नु, एउटा नेपाली गएर ड्याङ्की ड्याङ डान्स हान्दैछ त्यहाँ गएर है। सुन्नुहोस् न, हो हाम्रो मान्छे त्यस्तो। अहिले तपाईँको टुँडिखेलमा ड्याङ्की ड्याङ डान्स हानिरहेछ, तर के भनिरहेछ नारा मध्ये, हामी जनजाति हो। को जनजाति? हामी यो जातको जनजाति, त्यो जातको जनजाति भनेर अहिले त नाचिरहेछ। तर उहाँलाई यो कुरा चाहिँ थाहा छैन कि, उहाँलाई यो एउटा चेतना छैन कि म जनजाति भयौँ भने यो देशमा भोलि म रहन पनि सक्छु, नरहन पनि सक्छु। यदि मूलवासी भयो भने यो देश मेरो हो, म रहनु सक्छु भन्ने चेतना चाहिँ उहाँसँग छैन होला। उहाँ डिग्री सिग्री पढेका अब धेरै विद्वानहरू पनि उहाँ हुनुहुन्छ, जानुभएको छ, उहाँहरूले चाहिँ अब कार्यक्रम आयोजना गर्नुभएको छ। यहाँ पनि नि डम्फु लिएर चाहिँ मान्छेहरू गइरहेको मैले देखेको हो होइन। तर हाम्रो मान्छेमा जबसम्म चेतना खुल्दैन नि हजुर, तबसम्म कहिल्यै यो हुँदैन। चेतना चाहिँ किन खुल्नु पर्यो भन्दा तपाईँ हामी को हो भन्ने चिन्नु पर्यो नि त। हो, अब मेरो नाम अक्कल बहादुर, एउटाले आएर ए सुग्रे सुग्रे भन्थ्यो अरे, अनि भोलि म सुग्रे सुग्रे भन्दै हिँड्ने भएन नि त। म त अक्कल बहादुर नेसुर हो कि नेसुर होइन, मेरो थर चाहिँ नेसुर हो, मेरो नाम चाहिँ अक्कल बहादुर हो भन्ने मैले थाहा पाउनु पऱ्यो नि त। हो, यसै गरेर जस्तै उहाँहरूले भन्ने कुराहरू चाहिँ नि अब संविधानको थोरै कुरा गरौँ। संविधानभित्र उहाँहरूले अटाइसकेको छ, आर्य भन्नाले ब्राह्मण, क्षेत्री, दशनामी इत्यादि भनेर उहाँहरूले तिन चारजना चाहिँ तिन चारवटा चाहिँ ऊ चाहिँ हालिसक्नु भएको छ। हो, यसैले भन्छ मानव दर्जा क्या हो। अब मानव दर्जामा मान्छे परेन भने त्यसको अस्तित्व छैन होइन। धेरै चतुर छ उहाँहरू, उहाँहरू धेरै चतुर छ, उहाँहरू धेरै युद्ध पनि गरेर आउनु भएको हो। उहाँहरूलाई थाहा छ जसलाई दबाउनु सक्यो, कसलाई थिच्नु सक्यो भने म राजा हुन्छु भन्ने उहाँहरूलाई एकदम ज्ञान छ।
तर इतिहासमा चाहिँ नि तपाईँको इतिहासको भोलि चाहिँ इतिहासको पानामा चाहिँ नि हाम्रो नाम दर्ज गर्ने ठाउँमा त उनीहरू हुँदैन, खालि उनीहरूको मात्रै गर्छ। देख्नुभयो नि, संविधान त्यत्रो चाहिँ 3 वर्ष कि 4 वर्ष संविधान बनायो, तर मङ्गोल छैन, होइन? 20% भन्ने कति त? 100 रुपियाँमा 80 रुपियाँ एकतिर राखेर 20 रुपियाँ यता फालेको जस्तो 20% मान्छेको चाहिँ अस्तित्व उहाँ जनाइसक्यो। हामी एकतिर 80% भन्छौँ, त्यत्रो व्यक्तित्वको खोइ खोइ त हामी त मानव दर्जामै छैन। जनजाति भनेको के हो ल भन्नुहोस्, तपाईँ हामी जनजाति हो त? हो जस्तो लाग्छ यहाँहरूलाई? ल भन्नुहोस् है, हो भने हो भन्नुहोस् फेरि। किनभने जनजाति भन्ने शब्द उहाँहरूले लाएर हामीलाई आज बिल्ला भिडाइदिएर आज चाहिँ नि डम्फु बजाउनु लाएर होइन, फेटा चाहिँ उहाँहरूले बाँध्छ। तामाङले हाम्रो रेमोर सरले बाँध्ने फेटा चाहिँ बाहुनको टाउका बाँधिएर भनेर अघि मैले भने नि, अब इङ्ग्लिस गीत अब बुझिया छैन बिचरा, न त्यो मान्छे मरेको बेला सुन्ने गीत हो न के हो, ट्याङ्की ट्याङ्की नाच्यो भने जस्तै हो। हाम्रो समुदाय चाहिँ यसरी अहिले भुलिरहेछ है सब। हेर्नुहोस्, मैले बढी बोले पनि बढी बोलो भन्नुहोस् होइन। अब के चाहिँ हो भने तपाईँ हामीले जनजाति भनेको के हो, आदिवासी भनेको के हो होइन। अहिले फेरि तपाईँको चाहिँ मूलवासी भनिरहेछ, फेरि मूलवासीको यता चाहिँ मङ्गोल पनि भनिरहेछ। यो चाहिँ के हो भन्ने कुरो चाहिँ स्पष्ट हुनु पर्यो होइन। यो कुरा चाहिँ एकदम स्पष्ट हो कि होइन त? होइन, मङ्गोल भनेको छ यो सरहरूले, मङ्गोल भने चाहिँ के रहेछ? न मङ्गोलियाबाट आएको भने हो कि कसैको सोच हुन्छ नि त त्यो। तर त्यो होइन सर, मङ्गोल भनेको वर्ण हो, बुझ्नुभयो नि। आर्य भन्नाले फल फल्न पर्छ भनेर वर्ण उहाँहरूले उल्लेखित गरेपछि हो, त्यस्तै अर्को एउटा वर्णको मान्छे तपाईँ हामी हो, बुझ्नुभयो नि। हो, तपाईँ हाम्रो वर्ण मङ्गोल हो, तर जात त थरी थरी छ। तर जात फेरि तपाईँको के चाहिँ हो भन्दाखेरि जात चाहिँ, जात र जाति भन्ने चाहिँ तपाईँको एउटा यो हिन्दू भन्ने एउटा धर्म, एउटा शास्त्रले मात्रै यो कुरालाई अपनाउँछ। अब हाम्रो चाहिँ यता अगाडि अहिन्दू लेखेको छ होइन, हिन्दू उता छ, यतापट्टि अ एउटा पनि छ। यसको अर्थ पनि बुझ्नु पऱ्यो तपाईँ हामीले। अहिन्दू भनेको चाहिँ म हिन्दू होइन भनेको, बुझ्नुभयो नि। हो, तपाईँ हामी कुन हिसाबमा हिन्दू होइन भन्नुहुन्छ भने तपाईँ हामी आज चाहिँ दसैँ मान्छौँ होइन, रातो टिका नि लाउँछ, ए हिन्दू पो हो कि भन्ने एउटा भ्रम पर्न सक्छ। तर त्यो चाहिँ मान्छेले ल्याइदिएको, मान्छेले बोकाइदिएको भारी तपाईँ हामीले डरै डरले नबोकाउँदा मार्छ, बोकाउँदा अब सन्ततिलाई भोलिसम्म अँधेरो बाटोमा धकाल्नुपर्छ। तैपनि ज्यान जोगाउनु लागि तपाईँ हामीले यो दसैँ मानिराखेको कुरा हो सर। त्यही भएर तपाईँ हामी अहिन्दूले दसैँ मान्दैन। फेरि यो भन्दै गर्दा तपाईँहरूले सोध्नु होला, यो दाइ त क्रिस्चियन रहेछ क्यारे, त्यही भएर दसैँ नमानी भनेर रहेछ भन्ठान्नुभयो होला। तर यो चाहिँ गलत हो। तर यो दसैँ भनेको आयातित कुरा होइन, कसैले ल्याइदिएको, कसैले बोकाइदिएको भारी हो। त्यसैले तपाईँ हामीले सकेसम्म हिन्दू चाडहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ, बुझ्नुभयो नि। हेर्नुहोस्, तपाईँ हामीलाई गरिब बनाउने कुराहरू यहीँनिर छ, हामीले बुझेको छैन। हामीले 6 महिना अगाडिदेखि दसैँको एउटा दसैँ मान्नुको लागि 6 महिना अगाडिदेखि एउटा घरको अभिभावक भनौँ न, अभिभावकले चाहिँ नि 5जना चाहिँ नि उहाँको चाहिँ नि छोरछोरी छ भने 6 महिना अगाडिदेखि उहाँले चाहिँ नि योजना बनाएको हुन्छ बिचरा। दसैँ आउँछ, अब छोरालाई लुगा किनिदिनु पर्यो, छोरीलाई लुगा किनिदिनु पर्यो, बुढीलाई ससुराली पठाउनु पर्यो होइन भनेर उहाँलाई धेरै टेन्सन हुन्छ। अनि दसैँ पनि फ्याट्टै आउँछ। त्यति बेला के गर्नुहुन्छ भने उहाँले सके कमाएर नसके ऋण गरेर भए पनि दसैँ मान्नु पर्यो नि त अब, होइन?
मजाले काटौँ न। ढोका बाजी।
नमानेर अब उताको छिमेकीको छोरछोरीले चाहिँ खसी ल्याइसक्यो बा, छिमेकीको छोरछोरीले चिची खाइसक्यो, हामीलाई खोइ त भन्छ।
डर छ नि त।
हजुर।
हो, त्यसै गरेर तपाईँ हामीलाई यो टाउकोमा थिचिदिएको भारीले तपाईँ बाउ बाजेदेखि हाम्रो पुस्तौँ पुस्ता थिच्दै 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 दसैँले हाम्रो आधी वर्ष कमाएको सम्पत्ति त दसैँले जान्छ सर, हो कि ल भन्नुहोस्। तर के हो भन्दाखेरि त्यो दसैँले फाइदा के त हामीलाई त छैन। अहिलेको तपाईँको नेपाली मात्रको महान चाड विजय दशमी भन्छ।
जानुपर्ने।
ऊ बेला चाहिँ के भन्थ्यो भन्नुहुन्छ भने लगभग 2048 सालतिर चाहिँ हिन्दू मात्रको महान चाड बडा दसैँ र विजय दशमी भनेर भन्थ्यो। त्यो त हिन्दू मात्रको रहेछ नि त, होइन? अहिले पनि नेपाली जम्मै नेपालीको भन्यो त। तर किनभने अहिले हामीलाई भ्रम चाहिँ कहाँनिर पार्यो भन्दाखेरि ऊ बेला हिन्दू मात्रको भन्यो, हाम्रो मान्छे त्यति बुझ्दैन थियो, पढे लेखा पनि थिएन हाम्रो मान्छे, होइन, पढ्नै दिएन। अघि उहाँले भन्नुभयो 104 वर्ष त हामी त गुमराम कहाँ हो कहाँ हो, खाल्टोमा माथि हेर्दा नि अँधेरो तल हेर्दा नि अँधेरोमा राखे जस्तै गरेर आएको
अहिले पनि भन्छ नि हिन्दूहरूको महान चाड भन्छ नि।
व्यक्तित्व, त्यस्तो व्यक्तित्व हो। त्यही भएर हामीलाई केही थाहै नै भएन। त्यसकारण यो दसैँ भन्ने चिजलाई चाहिँ हामीले सकेसम्म बहिष्कार गर्नुपर्छ। तर जुन तिहारको जुन तिहार भन्छ नि, तिहार भन्छ हामी तामाङ भाषाले तिहार पनि भन्छ, अब यसलाई दीपावली पनि भन्छ, के अरे के के भन्छ। यो चिज चाहिँ फेरि तपाईँ हाम्रो हो। सुन्नुहोस् है, यो दाइले फेरि के भनेको भन्नु होला। यो चिज चाहिँ कस्तो भने बलिहाङ राजा भनेको चाहिँ एकदम महान राजा हुनुहुन्थ्यो, हाम्रो मङ्गोल राजा। एक दिन चाहिँ मङ्गोल राजा चाहिँ बिरामी पर्नु भएको छ। सुन्नुहोस् है, यसमा थोरै कथा जस्तो छ। अनि बिरामी हुनुभएपछि चाहिँ नि त्यो राष्ट्रको चाहिँ एउटै मात्र राजा हुनुहुँदो रहेछ, उहाँको चेली एउटा हुनुहुँदो रहेछ।
कसरी भन्नुहुन्छ भने
अघि